पानी पनि आयो साथीहरू, अब चाहिँ म खान्छु। के मन्जी चाहिँ पुरा चिन्तामा साथीहरू, उसलाई चाहिँ कपाल काट्नै मन थिएन, जबरजस्ती गरेर काट्नु लगाएको। बजार छेउमा आइपुगेको, यहाँ चाहिँ एकदमै ठुलो पानी परिरहेको रहेछ। हामी चाहिँ भिज्दै भए पनि नरोकिकन आयौँ। यो चाहिँ मैले अस्ति गोर्दोबाट लगेको थिएँ, एकदमै मिठो लाग्यो, त्यही भएर स्कुल जानुबाट पनि लाँदैछु फेरि। 30% जति चार्ज भएछ, त्यही भए पनि भइगयो मलाई त आजलाई। बाबा के खाने रे?
मोमो, चिकन मोमो।
चिकन मोमो। ल 100 रुपियाँको टप्स लाएर सारा संसार घुमेर आएँ आज। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले घरदेखि नै भिडियो स्टार्ट गरेर आउन पाइनँ, किनभने आउने बेलामा चाहिँ एकदमै धेरै हतार थियो, त्यही भएर मैले चाहिँ भिडियो नबनाइकन आएँ। अहिले चाहिँ दिदी घरमा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ अहिले यता रङपुर आइपुगिसकेको छु, अनि भिडियो पनि स्टार्ट गरिहाल्नु पर्यो भनेर गर्दैछु साथीहरू। म चाहिँ अचेल काहीँ पनि राम्रो ठाउँ हुँदै घुम्नु अरू जान पाएको छुइनँ नि त, त्यही भएर यताउता हिँडेकै बनाइराखेको छु भिडियोहरू, बजारतिर गएकोहरू। तर आज पनि मेरो चाहिँ स्कुल जानु बजार जानुपर्ने काम छ, नानीको कपाल काटिदिनु पर्ने छ। फेरि म बिना मान्दैन नि त उसले कपाल काट्नको लागि, नभए त बाजीहरूसँग पठाउँदा पनि हुन्थ्यो, तर मै चाहिन्छ उसलाई। मलाई चाहिँ आज कस्तो देखेको छ भन्नु होला साथीहरू कमेन्टमा, किनभने मैले चाहिँ यो टप्स लगाएको थिएँ नि, जुन देखिरहनु भएको छैन, हो त्यो चाहिँ गोर्दो बजारदेखि अस्ति 100मा किनेको। सामान सस्तो भए पनि राम्रो हुन्छ क्या, मलाई चाहिँ महँगो खालको सामान पनि मनपर्छ किन्छु, अनि सस्तो खालको पनि मनपर्छ किन्छु, दुइटै एकदम राम्रो लाग्छ। 100 भने भइगयो नि होइन, महँगो सस्तोको त के कुरा गर्नु साथीहरू। मलाई चाहिँ 100 जस्तो लागिरहेको छ। आजको मेरो आउटफिट, टप्स, जिन्सको प्यान्ट, ए नयाँ इयरिङ। मैले चाहिँ यो लाउन पाएको थिइनँ, किनभने यसरी झुन्डिने खालको चाहिँ मैले अझै लगाएको थिइनँ नि त, सबै यहाँ कानमा टिपिक्क हुने खालको मात्रै लगाएको थिएँ। यो चाहिँ किनेर मैले नलाइराखेको थिएँ, त्यही भएर आज चाहिँ टक्कै यो लुगासँग मिल्ने भएर म्याचिङ गरेर लगाएको छु। अब चाहिँ म तल जान्छु साथीहरू, भिडियो स्टार्ट गर्नको लागि मात्रै माथि छतमा आएको थिएँ, गर्मी हुन थाल्यो। भिडियो स्टार्ट गर्नको लागि मैले चाहिँ फेरि ब्याग यहाँ मुनि राखेको थिएँ क्या, झरेको झरे गर्छ र। यता चाहिँ फेरि हाम्रो दिदीहरूकोतिर धान रोप्नु सुरु नै गर्नुभएको रहेनछ, उतातिर गरिसक्नु भएछ। तर यता हाम्रो दिदीहरूको चाहिँ सबै बाजै रहेछ, यता पनि रोप्दै हुनुहुन्छ। पहिले हामी सानो हुँदाखेरि चाहिँ नि यतातिर रोप्न आएको थियौँ साथीहरू, यो सिधै मैले देखाइराखेको छु नि, त्यता पर रुख भएकोसम्म हामी धान रोप्न आएको थियौँ। धन्न हाम्रो चाहिँ धान पनि रोपिसक्यो। अहिले अरूले रोपेको देख्दाखेरि त यस्तो घाममा कसरी रोप्नुहुन्छ जस्तो लाग्छ हौ, आफ्नो रोपिसकेपछि त्यस्तो लाग्ने रहेछ साथीहरू। म चाहिँ गएँ मुनि, आमाले बोलाउँदै हुनुहुन्छ। अल टाइम फेभरेट क्या मेरो चाहिँ फेरि कोक। गर्मीले सबै पसिनाहरू अनुहारैभरि। अब त्यो एकछिन दुई पाइला हिँड्नु भने पनि नि यस्तै हुन्छ।
उम्,
झन् अब मेरो यो मस्कराहरू बगाएर लाका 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 गर्ने चाहिँ देखिन्छ होला, चुडेल जस्तो।
उम्।
कहिलेदेखि रोप्नु हुने आमा धान? अनि
अब हामीहरू अब यो खेतला नलाई उपाय छैन, खेत लाउनुपर्छ।
असार 15 खाएर हो, हामी चाहिँ रोपिसकेर खान्छौँ, आमाहरू चाहिँ खाएर रोप्नु हुने रहेछ।
उम्, उम्।
आफै गर्नुहुने कि मान्छेहरू दिनुभएको छ?
आफै।
आफै? ए खेत लाउनुपर्छ भने भन्नु है अरे अनलाइन।
आफै रोप्छु नि।
पहिले पहिले त सानोमा त कति आउँथ्यौँ नि हामी।
है।
अँ
साइली ठुलो मान्छेहरू।
म साइली काइली सबैजना तिनैजना आउँथ्यौँ नि पालो पालो गर्दै।
उम्, उम्,
अहिले त हामी तरुनी भए पनि आउँदैनौँ, ससुराली गाउँमा आउनु हुँदैन, धान रोप्नु लाज हुन्छ, सोल्टीहरूले देख्नुहुन्छ क्या। पहिले पो सानो थियौँ र वास्ता लाग्दैन थियो, अहिले त हामी पनि तरुनी भयौँ, लाज लाग्छ।
उम्।
सघाउन आऊ त हुने हो तर टाढा। अब चाहिँ साथीहरू लाग्यौँ हामी यहाँबाट स्कुलचनतिर। स्कुलचनमा काम छ नि त, नानीको कपाल काट्नुपर्ने छ, त्यही भएर लाग्यौँ। गएको होला आमा बुवा, पछि आउँछौँ लु, नाति लिएर गएको। अब यताबाट जानुपर्ने हुन्छ। चढ आइज भाइ पछाडि, यसलाई पनि क्यामेरा हुनुहोस् त फेरि मै मात्रै रहेछु हाम्रो गाउँमा अलिक क्यामेरा फेस गर्न सक्ने चाहिँ, नभए त सबै घरमा पनि उस्तै, कोही पनि फोटो खिच्न मान्नुहुन्न, झन् भिडियोको त कुरै नगरौँ। छोराछोरी पनि सबै त्यस्तै भयो त, रेडी भयो जाम लाग्यौँ साथीहरू। अब स्कुलचनतिर काम सक्दै घर जानुपर्ने हुन्छ। मेरो जहिले फेरि अचेल बजार जाने काम परिराखेको हुन्छ, स्कुल छन् नजिकै छ नि त, त्यही भएर अलिकति काम पर्दा पनि गइहाल्नुपर्छ। चढ्लु, तेरो छ्यामाले आज तँलाई 100को स्पिडमा कुदाएर लगिदिन्छु। हामी चाहिँ ठिक्क साथीहरू स्कुल जानु बजार छेउमा आइपुगेको। यहाँ चाहिँ एकदमै ठुलो पानी परिरहेको रहेछ। हामी चाहिँ भिज्दै भए पनि नरोकिकन आयौँ। अब चाहिँ हामी लगभग स्कुल जानु बजार पनि आइपुग्न लाग्यौँ। आज चाहिँ फेरि यहाँ आधी बाटो आउँदाखेरि मैले यसो सम्झेको बजारकै दिन परेछ। जे होस् बजार पनि घुम्न पाइने पऱ्यो। के मन तैँले मलाई के किनिदिने अरे आज?
आलु चप।
आलु चप? म आलु चप खाँदिनँ नि, दालको चप मात्रै खान्छु। त्यो किन्दै ल 50 रुपियाँको। अब चाहिँ हामी आमा छोरा लाग्यौँ साथीहरू, फेरि अलमल नगरिकन। ठिक्कै स्कुल छुट्टी हुने बेला पनि भएछ, त्यही भएर सबै विद्यार्थीहरू पनि बाटोभरि छरिरहेको थियो। यति बेला चाहिँ फेरि कुदाउन साह्रै अप्ठ्यारो हुन्छ नि त, केटाकेटीहरू नटेरी हिँड्छन् अनि त्यही भएर लाग्यौँ। अब चाहिँ हामी बजारतिर यसो किनमेल पनि गर्नुपर्ने हुन्छ। अब बजार भनेपछि त किन्नु परिहाल्यो के के सामानहरू। यसले पैसा तिर्छ, यसले पैसा धेरै बोकेर आएको छ आज। हामी चाहिँ साथीहरू स्कुल जानु बजार पनि आइसक्यौँ। अनि मैले चाहिँ एकछिन मोबाइल चार्ज गरेर दिएको थिएँ मोबाइल पसलमा, त्यही भएर चार्ज भएर फेरि म चाहिँ भिडियो कन्टिन्यू गर्न थालेँ साथीहरू। अहिले चाहिँ हामी नानीको लागि छाता किन्नको लागि आएको छौँ। नानी भन्दा फेरि सेजिन होइन, केमन छोराको लागि छाता किन्नको लागि।
म नानी नै हो त।
कुन मन पर्यो? उसले चाहिँ अघि घरदेखि नै छाता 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 भनिरहेको थियो क्या, त्यही भएर छाता चाहिँ किन्नु पर्ने हुन्छ। आज स्कुल जानु बजार हो अनि लागिरहेछ पुरा, सबैले हेरिराख्नु भएको छ है। तर मलाई त बानी छ, त्यस्तो केही असर पर्दैन अरूले हेरेर। लजाउनु चाहिँ हुँदैन क्या फेरि। मन पर्यो त्यो गर्लफ्रेन्ड पनि अट्छ।
गर्छ।
अँ दुईजना हात समातेर हिँड्नु। यही मन परेको। कति रुपियाँ गयो? मिल्छ होला नि त है,
450 400।
झन् मिल्छ होला भन्छ र 50 थप्नु भयो त हौ। 300सम्म त मिल्छ होला नि। आउनु पर्ने हो यो छाता त। यही मन परेको हो।
बन्दै हुँदैन।
ठिक छ त्यसो भए उसलाई किन्ने यस्तो भएर मै ओढेर हिँड्नु पऱ्यो। घर मात्रै पुरानो छाता गायब हानिदिन्छु। यहाँ चाहिँ घाम छ नि त, बेला बेला घाम अनि शीतल भइरहेछ क्या, अनि छाया पर कस्तो कालो सेतो आइरहेछ क्या मेरो भिडियो चाहिँ, मुख पनि कस्तो लरबरिरहेछ। अहिले मैले चाहिँ चटपटे खाएको भिडियो बनाइनँ, किनभने मैले चाहिँ मोबाइल चार्जमा दिएको थिएँ नि त, त्यही भएर चटपटे खाइहाल्छ चाहिँ मैले भिडियो बनाइनँ। त्यति बेला 10-15 मिनट जतिमा चाहिँ 30% जति चार्ज भएछ, त्यही भए पनि भइगयो मलाई त आजलाई। हामी चाहिँ अब यहाँनिर गर्मीको लागि एक दुईवटा लुगा छान्नको लागि आएको छौँ साथीहरू। कहाँ सस्तो पाउँछ भनेर अचेल चाहिँ म खोज्दै हिँड्छु क्या, किनभने एकचोटि भिडियो बनाएपछि फोटो खिचेपछि फेरि त्यो लुगा लाउनु कस्तो लाग्छ नि त, त्यही भएर म चाहिँ जति सक्दो धेरै लुगा किन्छु। यो बानी चाहिँ कसरी हटाउनु मैले गर्दा गर्दा पनि धेरै लुगा लिएर आएँ मैले। आज स्कुल जान आएको छु, फेरि बजार परेछ, यहाँबाट पनि लिएर जानुपर्ने छ साथीहरू एक दुईवटा। गर्मीमा धेरै पछि आउन पाएको म चाहिँ बजारहरू, तर अहिले चाहिँ दिनै यस्तो आउन पाइरहेको छु क्या। ल सुरुवाल किनिदिएँ मलाई, त्यो भाइलाई हुने चाहिँ नछान ल। कसरी हो यो भेस्टहरू दिदी?
150।
150को।
सानै हो भने मात्रै हो।
हजुर, कत्रोलाई हुन चाहियो?
यही नानीलाई हुने खालको चाहियो क्या। मान्छे चाहिँ सानो छ तर पनि उसले चाहिँ ओभर साइजकै खोज्छ क्या, फेरि लुगाभित्रै हराउने गरेको। नयाँ छाता त्यो पनि झन्डै उडाइहाल्यो। ठुलो झोला बोकेर आएको छौँ, त्यसमा चाहिँ अब हालेर लानुपर्ने हुन्छ। धेरै महँगो लगेर पनि काम छैन क्या, त्यही भएर सस्तो सस्तो लाउने हो। गर्दा जस्तो ठुलो त लाग्दैन सुल्तान बजार, तर पनि ठिकैको लाग्छ। फुलको बिरुवाहरू पनि धेरै ल्याउनु भएको रहेछ। नरिवलसँगैको एउटा बोर्ड थियो, त्यो चाहिँ किनेर लगेर नरिवल खानु पऱ्यो क्या। त्यसमा सेतो उम्रेको जस्तो देखाउँछ नि, हो त्यस्तो हुन्छ कि हुँदैन होला भनेर कस्तो मलाई चाहिँ जान्नु मन लागिरहेको छ क्या। एउटा लिएर जानुपर्छ क्या साथीहरू, घरमा लगेर खानुपर्ने। अनि यत्रो सेतो गोलो पाउँछ नि, फेरि हात पनि खाली छैन हौ। साथीहरू हामीले चाहिँ लुगा किन्ने काम चाहिँ सक्यौँ। अब चाहिँ मिठा पान खानुको लागि आएको चाहिँ मामा छोरा। यस्तो गर्मी छ कि आमा, अब सुपारी चपाउँदै जाने हो। म अस्ति यहाँबाट खाँदै गएको पान घरसम्म सुपारी थियो दुई तिनवटा, चपाउँदा चपाउँदा बल्ल बल्ल सकेँ। अनि कोक खाएको त कति नमिठो भयो। नानीले चाहिँ यता फेरि चोकोबार पनि खाने अरे। म चाहिँ फेरि छोराछोरी सबैलाई नानी भन्छु नि त, अनि केटीलाई भन्ने जस्तो लाग्दो रहेछ मान्छेहरूलाई, तर ठुलो सानो सबैलाई नानी नै भन्छु म। मेरो नानी खाऊ बाबा खाऊ। उसले चाहिँ नयाँ छाता चाहिँ छोड्नै आँटेन, त्यो चाहिँ खाने चोकोबार खाने भन्दा किन 5 रुपियाँको खाएको।
चक्लेट कति खानु अनि? 5 रुपियाँको हो र यो?
यस्तै छोरा चाहिँ चाहिन्छ है आमाको खर्च जोगाउने। पान रेडी भयो दाइ? पान ल। दमकमा चाहिँ यत्रो पाउँछ जस्तो सोचेछ यसले चाहिँ, सानो भन्नु है आन्टी भन्छ, यहाँको त अलिक सानै हुन्छ नि त।
अन्त नि
हो मैले अस्ति खाइहेरेको हो कि दाइ, त्यसै भन्छु म, अनुसन्धान नगरिकन।
म नपुगेको ठाउँ कहाँ छ र? मैले हेर्नु साह्रो अस्ति उहाँ पारिपट्टिबाट हेरेको, यस्तै हेरेको पान पसल जस्तो लाग्यो क्या। खाइदिन्छु समातेर वाम्मै अनि टोकेर, अनि ठिकै छ। 100 रुपियाँको खाइदिन्छ होला छोराले भनेर कस्तो चित्त दुखिरहेको थियो, 5 रुपियाँको खायो।
5 रुपियाँ त होइन होला।
5 रुपियाँ होइन त यसलाई, 10 रुपियाँ पो हो होला, 5 रुपियाँमा आउँथ्यो त दमकमा त।
पानको अलग हुन्छ,
यस्तै त हुन्छ नि त नि।
त्यो चाहिँ अलिक खल्लो हुन्छ हौ।
ए त्यही खल्लो चाहिँ दिनु पर्दैन यसलाई दाइ।
त्यो चाहिँ दुध नरिवलहरू हालेको, त्यो अर्को फेरि कम्पनी हो।
यस्तो रहेछ क्या फेरि यहाँ चाहिँ। अनि यति सामान देखेर चाहिँ पान पसल हो जस्तो लागेर आएको म, नभए चाहिँ
भए पनि गाउँकै खाने।
खेलाउने पान पसल सबै थोक दाइकोमा है, जे पनि पाइन्छ।
खानुहुन्छ कि बाँधिदिनु?
खाने नि दाइ, खाने खाँदै आज सुर्जन बजार घुम्ने हो आमा छोरा। अस्ति त तपाईँको यहाँबाट खाँदै गएको पान घरसम्म पुगेको थिएँ म। सुपारी अलिक धेरै हालिदिनु भएछ क्या, मजा आएको थियो। आज पनि कहाँसम्म पुगिन्छ हेरौँ।
किनेको छैन, जाउँ न।
लिनु त, म त खाइहाल्छु। पान पनि आएछ साथीहरू, अब चाहिँ म खान्छु। यो चाहिँ मैले अस्ति गोर्दोबाट लगेको थिएँ, एकदमै मिठो लाग्यो, त्यही भएर स्कुल जानुबाट पनि लाँदैछु फेरि। यो खुर्मा चाहिँ कसरी हो दिदी?
पावाको
एक पावा हालिदिनु ल, फ्रेसै होला नि है।
दामी छ।
मिठो मिठो खानेकुराहरू रहेछ, अब गुलियो गुलियो लगेर खाने हो। गर्मीमा छाता चाहिँ नछोड्ला आज भाइ, नयाँ हो, छोड्नु हुँदैन नि।
मैले अस्ति छाता छोडेको थिएँ त आन्टी एउटा,
तैँले छोड्दैछ छाता,
त्यो पनि हाम्रो होइन आन्टीहरूको, कहाँ छोड्यो
अर्काको त छोडिछस् नि।
आन्टीलाई पनि त्यहीँमा
यहाँ चाहिँ फ्रेस फ्रेस जेरी पनि बन्दैछ। हामी चाहिँ पान खाएर पनि आयौँ साथीहरू। मेरो चाहिँ कपाल उडाएर सबै यहाँ बोक्सी जस्तो भइराखेको छ। चक्लेटहरू चाहिँ यसरी बोक्नुपर्छ नि फेरि। मैले चाहिँ नानीलाई पनि लिएर आएँ साथीहरू, तर नानी चाहिँ मजाले यहाँ कपाल काट्ने ठाउँमा आइसकेको, हिँड्दै गयो। उसलाई चाहिँ एकछिन सुत्न दिन्छु, त्यति बेलासम्म केमनले कपाल काट्दै गर्छ। मस्त सुतिरहेछ भाइ। सुरुमै काटिदिनु पर्यो नानीको भनेको चाहिँ सुतो। स्कुलमा धेरै उफ्रेर गयो होला बिचरा, मामु भेट्ने बित्तिकै सुतिहाल्यो मजाले। कपाल काटिदिएर चाहिँ अब खाजा खाजा खुवाएर घर लानुपर्ने हुन्छ।
तिन चारमा घटाइदिनु नि, चार चार दिनु घटाइदिनु, चारमा घटाइदिनु
एकदम राम्रो काटिदिनु त,
तिन चारमा चारमा
छोटो पारेर।
हजुर।
उहाँ पर चाहिँ मलाई देखिरहेछ क्या, भिजेको अवस्थामा नानी बोकेर बसिरहेको जस्तो।
त्यो त अलिक लामो भयो भने तिनमा गरिदिनु कस्तो हुन्छ हेरौँ न।
एकदम गर्मी छ। कुन कट काट्ने? राजेन्द्र खड्की कट। यो चाहिँ अलिक पुरानो हो नि त, अनि अलिक राम्रो काट्नुहुन्छ अरे भनेर सुनेर आएको हामी। मैले 3 ठाउँ सोधेँ कहाँ चाहिँ राम्रो कपाल काटिदिनुहुन्छ भनेर, फेरि नानीको कपाल बिग्रिन्छ भनेर सुहाउँदैन त केटाकेटीलाई। सेजु उठ। फेरि स्कुलमा पनि अरू बेला कहिले सुत्दैन अरे क्या यसरी, मेरै काखमा आएपछि मात्रै आरामले। अहिले म लिन जाँदाखेरि त मजाले उफ्रिनै बसिरहेको थियो, मलाई देखेर खुसी भएको भरे मान्छे त सुत्यो। हामी चाहिँ बाहिर आएर बसिरहेको छौँ, यहाँ चाहिँ एकदमै मिठो हावा आइरहेको छ, त्यही भएर भित्रबाट बाहिर सरी मामा छोरा। जे होस् नानीले एक निन्द्रा पुऱ्याउनु पर्यो अब पालो आइजेलमा। फेरि पानी पर्छ जस्तो छ हौ। यतिखेर त आधी बाटोमा पानी परिरहेको हुन्छ, भिज्दै आइन्छ, फेरि अलिकति आएपछि पानी नै परेको हुँदैन, रोडमा एक थोपा पानी हुँदैन, खालि हामी हिँड्दा मात्रै त्यस्तो हुन्छ हौ। अघि पनि भिज्यो नि एकछिन त बाह्र घरबाट यता आउने बाटोमा। फेरि स्कुल जान आएको त्यहाँ त छैन, पर बजार लागिरहेको छ। बजारदेखि चाहिँ यतै हो यो कपाल काट्ने ठाउँ चाहिँ। नानी पो मान्ने हो कि नमान्ने हो, अब धेरै महिना भइसक्यो नकाटेको भन्दा पनि एक महिना त भयो होला। अलिक धेरै टाइम भएपछि मान्दैन क्या, मान्यो भने त छिटो छिटो काटेर जानुपर्ने हुन्छ। छिटो छिटो काटेर मोमो खान जानुपर्छ ल, नरुनु। धेरै दिन भयो नकाटेको, त्यही भएर रुँदैछ बिचरा। त्यो पनि निन्द्रामै उठाएको मैले, सुत्न नदिनु पर्ने रहेछ अघि नै। भाइ त कति ह्यान्डसम पो हुन्थ्यो त कपाल काटिसकेर, मिसले पनि वाउ भन्नुहुन्छ।
यो रातो चाहिँ कहिले नजाने रहेछ, 2-3 वर्षको भएपछि जान्छ भन्ने नि त डाक्टरले।
जान्छ जान्छ, ठुलो हुँदै जान्छ कि हराउँदैन, जान्छ।
जान्छ? सबैको यस्तै हुन्छ बच्चाहरूको?
त्यस्तो त हुँदैन त्यो कि, कसै कसैको चाहिँ हुन्छ त्यस्तो, ठुलो भयो भने चाहिँ हराउँछ।
हजुर।
दुई तिनजनाको यस्तै थियो कि, ठुलो भएपछि चाहिँ हरायो।
केमनजी चाहिँ पुरा चिन्तामा साथीहरू, उसलाई चाहिँ कपाल काट्नै मन थिएन, जबरजस्ती गरेर काट्नु लगाएको बिचरा।
अब तपाईँ मलाई यस्तो भएको बेला पनि देखाउनु होला।
कपाल काट्दाखेरि के अनि बुढी नै पहिला गए जस्तो गर्दैछ त। यसलाई दुई तिन शब्द गाली गर्नु होला साथीहरू कमेन्टमा, बरु सेजुनहरू काटिरहेछ। कपाल काट्नु भन्नुहोस् चाहिँ के भएको होला त्यस्तो? 2 दिन फकाउँदा फकाउँदा गरेर ल्याएको अङ्कल यसलाई, यो ठुलोलाई चाहिँ झन्। सानो त ठिकै छ, रुन्छ मान्दैन भन्नु, यत्रो पनि मान्दैन। अनि बरु म भए त हप्तै पछि काट्थेँ हौ।
मलाई नदेखाउनु नगर्नु।
एउटा उपाय त छ, अब फेभिक्विक किनेर उतो भुइँको टाँस्नु, अगाडि अगाडि घोडे दामी हुन्छ। कपाल काट्दा पनि यस्तो पिर पर्ने मान्छे त मैले जिन्दगीमा पहिलोचोटि देखेको।
बाबु सिधा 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 ऐनामा हेर न, ऐनामा हेर न।
सेतो सिधा हेर, ऐनामा देखिन्छ लु दादालाई त्यहीँ हेर। सेजुनको केमनको दुईजनाकै कपाल काटिसक्यो। अब चाहिँ हामी लाग्यौँ साथीहरू खाजा खानु। बाबा के खाने अरे?
Mama chicken mama.
Chicken momo? ल भाइ कति राम्रो भएको छ, अब चिकन मोमो खुवाउनु पर्छ भाइलाई। जाम ल अब।
मामु।
अँ गु गु होइन, यो क्रिम हो, जाम लु होइन। हामी चाहिँ खाजा खानको लागि पनि आइसक्यौँ साथीहरू। चिकन मोमो मगाएको आइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। सेजु पनि रुँदै भए पनि कपाल काट्दाखेरि चिकन मोमो खाएँ भन्दै थियो के। यस्तो गर्मी छ आमामा, फेरि यहाँ चाहिँ फ्यान पनि रहेनछ, मऱ्यो गर्मीले। पिरो के खाऊ बाबा, तिमी खाँदैनौ पिरो?
तिमी यहाँ चक्लेट खाँदैन?
म खाँदिनँ, अँ तिमी खाऊ। मैले चाहिँ अघि चटपटा खाएँ, त्यही भएर मलाई खानु मन लागेको छैन कि, त्यही भएर दुईजनालाई मगाइदिएको थिएँ। खाना भाइ त्यसो नगर चपचप। केटाकेटी यस्तै लाइटर बालै बस्छेस्, खा लु मोमो। नगर न, डिस्टर्ब हुन्छ। अब चाहिँ फेरि हामी छिटो खाजा खाएर घर जानुपर्ने हुन्छ साथीहरू। रात पर्न लागिसक्यो आज स्कुल जानु बजारमै यताउता घुमेको घुमै सबै ढिलो भइसक्यो आज हामीलाई। खाउ सेजुनले चिकन मोमो भनेको होइन नि त यो। उसले चाहिँ फेरि हातले खान्छ नि त मजाले खेलाउँदै। तातो रहेछ, सेलर खाऊ। गुड, रातो भइसक्यो हौ गर्मीले। म चाहिँ यहाँ पसिना पुस्दै बस्छु। यस्तो निचारो भन्यो भने एक गिलास पानी चाहिँ आउँछ होला हौ। म चोपेर खाँदिनँ भाइ, तिमी आफै खाऊ। उसले चाहिँ मलाई खोर्सानीमा चोपेर खुवाउन धेरै ट्राई गरिरहेको छ, तर म चाहिँ खाँदिनँ साथीहरू। तँ अकबरले नखाने भाइ, तिमी हातले खाऊ मजाले अगाउजी। त्यो नचोप पिरो। आफूले यत्रो बोतल बोकेर खाएको छ, खतरा खान्छु कोक म भन्दै पो त फेरि आफै। हामीले चाहिँ साथीहरू खाजा पनि खाइसक्यौँ, अब चाहिँ बिल पे गरेर घर जानुपर्ने हुन्छ। बल्ल अलिअलि शीतल हुन थाल्यो। त्यहाँनिरको दाईहरू खाएर जानुभयो। एउटै मात्रै फ्यान छ नि त फेरि यो रुममा चाहिँ दुईतिर अलिअलि बार्नुपर्छ। अहिले चाहिँ एकतिर मात्रै लगाएको छौँ, शीतल भइरहेको छ। सेजुनले चाहिँ मोमो खाने भनेर किनिदिएको त उसले खाएको अरे, किमा मात्रै भित्रको बाहिरको त्यसै छोडिरहेछ, भित्रको मात्रै पो रहेछ। जे आए पनि खाएर अगायो भने हुन्छ साथीहरू। अब चाहिँ हामी लाग्छौँ घरतिर, धेरै अलमल भइसक्यो आज। छिटो आऊ सेजुन, लु जाऊँ। यो दुईजना नखाने अब उता देखाउनु अरे हौ सेजुले भनेको चाहिँ देखाए लु। मिठो भएको भएन मोमो भन त लु, गुड गर त भयो भने मिठो भएछ नि भाइलाई।
यो के लाग्छ?
त्यो चिसो पानी खाऊ लु। जान्छु साथीहरू, अब चाहिँ हामी घर ढिला नगरी, एकदम ढिला भयो आज। के गर्दा र के गर्दा कसैले खुवाइदिनु पर्दैन है आफै। हामी चाहिँ साथीहरू अब लाग्यो स्कुल जाँदेखि घरतिर जाम्ला साथी हो। अब साथी भन्दा पनि दुईवटा छोरा, जेठा छोरा कान्छा छोरा।
नजाउँ।
सेजिन चाहिँ हराइराखेको होला बिचरा कुनामा, उठाइदिइहालिस्। लु सेजिन जाम्लु अब।
साथीहरू, म चाहिँ यो 100 रुपियाँको टप्स लाएर सारा संसार घुमेर आएँ आज। मलाई कस्तो देखेको छ कमेन्टमा भन्नु होला। आजको मेरो आउटफिट चेक। यो चाहिँ मैले गर्दबाट 100 रुपियाँमा किनेको टप, अनि मेरो जिन्सको प्यान्ट चाहिँ दमकबाट 1250मा, अनि यो चप्पल चाहिँ 350को। यो घडी चाहिँ दिदीहरूले गिफ्ट दिनुभएको, त्यही भएर मलाई थाहा छैन। यो औँठी चाहिँ होला कम्तीमा पनि आधी तोलाको हो, 1 लाखको चाहिँ होला अब बढेर। यो चाहिँ मैले दमकको खै कुन एउटा राम्रो चलेको सपबाट ल्याएको थिएँ कि, सुरुचोट लाउँदैछु। 100 रुपियाँको है, फेरि यो चाहिँ अफरमा थियो। यति नै। यता मेरो छोरा, उसको चाहिँ प्राइजलेस हो क्या, ऊ चाहिँ धेरै प्राइजको हो, त्यही भएर प्राइज भन्नु मिल्दैन होइन। मेरो छोरा महँगो हो। हामी चाहिँ लगभग अब घर पुग्न लाग्यौँ। यहाँ अलिक शीतलमा बसेर भिडियो बनाउँदैछौँ। अब एकछिनमा चाहिँ हामी घर पुग्छौँ साथीहरू। नानीले जुस खाइसक्यो, त्यसले चाहिँ बसेको एकछिन खाने मन गरेर। हामी चाहिँ साथीहरू घर पनि आइपुगिसक्यौँ फाइनल्ली। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। ब्याकग्राउन्डमा चाहिँ कति धेरै सुँगुरहरू कराइरहेको छ नि त, किनभने अहिले चाहिँ सुँगुरलाई चारो दिने बेला भयो, त्यही भएर सुँगुरहरूले पुरा सबैजना मिलेर कराएर चारो मागिराखेको छ। अब चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.